नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ, म भोला भट्टराई हुँ। आज म पथरी शनिश्चरेको वार्ड नम्बर 6 मा आएको छु र बोर्डमा यहाँले देख्नुहुन्छ पूर्वाञ्चल मल्टिपल
एग्रिकल्चर।
एग्रिकल्चर प्रणाली। यो चाहिँ ड्रागन खेतीको लागि अहिले सामाजिक सञ्जालहरूमा धेरै ठाउँमा यसको पोस्टहरू देखिन्छ र यो ड्रागन खेतीको बारेको सम्पूर्ण जानकारी लिनको लागि म यहाँ आएको छु र यो खेती गर्ने अहिलेलाई कृषक भनेर नै उहाँलाई चिन्नुपर्छ। आदरणीय व्यक्तित्व, परिचित व्यक्तित्व, उहाँका परिचयहरू धेरै छन्। उहाँसँगको कुराकानी हुनेछ, पुरा भिडियो हेर्नुहोला। र सुरुमा चाहिँ म उहाँलाई स्वागत गर्छु। हजुरलाई विविध खबरमा स्वागत छ।
नमस्ते, हस् धन्यवाद।
मैले यहाँको नाम भनेको छुइनँ, परिचय राखिदिनु न।
हस् धन्यवाद भोलाजी। यहाँहरू सबैलाई म स्वागत गर्दछु पूर्वाञ्चल मल्टिपल एग्रिकल्चरमा। मेरो नाम जय तामाङ, म पथरी शनिचरे 6 नम्बर वार्डमा बसोबास गर्छु र यो मेरो फार्म पनि पथरी शनिचरे वार्ड नम्बर 6 मै छ।
र अहिले चाहिँ हामी यो लाइट पश्चिम फर्केर खिच्दैछौँ, थोरै एन्टी लाइट छ। अबको बाँकी भिडियोहरू हामी यो सबै दृश्यहरू देखाउँदै यहाँहरूसँग साक्षात्कार गर्नेछौँ र ड्रागन खेतीको बारेमा सकेसम्म मेरो खुल्दुलीमा आएका यहाँहरूको प्रश्न पनि हुन सक्ने जिज्ञासाहरू उहाँलाई राख्नेछु। अब यो खेतीको दृश्यहरू हेर्दै हामी यहाँलाई पुरा जानकारी दिनेछौँ, पुरा भिडियो हेर्नुहोला। ड्रागन फ्रुट चाहिँ स्वास्थ्यको लागि पनि एकदमै अनुकूल हुन्छ भनेर यसको अध्ययनमा उल्लेख गरेको पाइएको छ। ड्रागनमा कार्बोहाइड्रेटको मात्रा कम भएकोले सुगर रोगीहरूको लागि पनि यसले कार्बोहाइड्रेट कम हुनाले सुगर बढ्न दिँदैन भनेको कारण यसको सेवनबाट सुगरको रोगीहरूलाई समस्या हुन्न अझ फाइदा हुन्छ र फाइबरको मात्रा प्रशस्त हुने भएकोले पेटको समस्या, कब्जियत भएका व्यक्तिहरूको लागि पनि पेट खलास गर्नको लागि ड्रागनको फ्रुटको सेवनले त्यो फाइदाजनक छ भन्ने बुझ्न सकिन्छ। पानीको मात्रा अधिक भएकोले ड्रागन फ्रुटको सेवनले पानीको आपूर्ति पनि पुरा गर्दछ। साथसाथै यसको बोक्रा बाक्लो हुन्छ, जुन चाहिँ दुध दिने पशुहरूको लागि, लैनो गाई भैँसीको लागि पनि दुध बढाउनको लागि यो सहयोगी छ, यसले धेरै मद्दत गर्छ भन्ने बुझिन्छ। यो ड्रागन खेती सुरु भएको कति भयो?
लगभग 2 वर्ष भयो यो हाम्रो।
2 वर्षमा यो बगान त निकै ठुलो छ, कति एरियामा हो?
यो लगभग 2 बिघा 5 कट्ठा जतिमा छ यो।
ए अहिले चाहिँ अब यसको नतिजा थाहा पाउन थाल्नुभयो, कति वर्ष रोपेको कति समयमा यसले फल दिन्छ?
यो चाहिँ अब समय मिलाएर रोप्ने हो होइन। यसले चाहिँ 8-9 महिनाबाटै सुरु गरेको थियो कि यसको फल्ने टाइम भइसकेको थियो।
ए
केही फलहरू चाहिँ रोपेको 8-9 महिनाभित्रमा सुरु गरेको थियो।
अहिले चाहिँ यसको बजारको खोजी, बजारमा वितरण धमाधम भइरहेको छ।
हो, अहिले अब उत्पादन सुरु भइसक्यो होइन।
हजुर, यहाँको यो अहिलेको 2 बिघाको क्षेत्रमा भएको यो जुन ड्रागन खेती छ, कति बोटहरू छन् यहाँ, हिसाब हुन्छ?
त्यो भएपछि यहाँ अब हामीले बोट भन्नाले एउटा पिलरको कुराहरू हुन्छ। यस्तो पिलरमा 4वटा बोट हामीले यसमा रोपेका छौँ।
ए एउटा पोलमा 4वटा बिरुवा हुन्छ अनि यो लहराको रूपमा बढ्दै जान्छ।
हजुर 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 हजुर।
यसलाई बढी लामो भएर नियन्त्रण हुन नसकेपछि फेरि यसलाई घटाउनु काट्नु के हो?
यो चाहिँ यस्तो हुन्छ, अब हामीले एउटा पोलमा 4वटा बिरुवा रोपेका हुन्छौँ। अब त्यही गएर हाँगाहरू आउँछ।
नुइहरू तल आउँछ,
अनि त्यहाँ चाहिँ अब यो प्रत्येक यस्तो काँडाहरू हुन्छ, आँख्ला हो।
आँख्ला आँख्ला छ।
यहाँबाट चाहिँ हाम्रो फुलहरू र हाँगा चाहिँ विशेष एउटै ठाउँबाट आउँछ। यही आँख्लाबाट हाँगा पनि आउँछ र यो फल पनि फुल पनि त्यहीँबाट सुरु हुन्छ।
ए
र जब हामीले त्यो हाँगा चाहिँ कम्प्लिटली चाहिँ त्यहाँबाट चाहिँ त्यो सबै उत्पादन लिएपछि त्यो हाँगालाई चाहिँ फेरि छाँटेर फ्याँकिन्छ।
अब यो प्रजातिहरू पनि यसको फरक फरक होला, यहाँ भएको प्रजातिहरू के के हो?
हो, यो चाहिँ साह्रै राम्रो कुरा गर्नुभयो भोला सरले होइन। के छ भने हामीले चाहिँ यहाँ जम्मा मैले 4 किसिमको भेराइटीहरू चाहिँ लगाएको छु, जसमा 2वटा किसिमको चाहिँ मैले व्यावसायिक उत्पादनको लागि अहिले यो जुन हाम्रो तपाईँले यो ब्याकग्राउन्डमा देख्नु भएको छ, यो चाहिँ सबै हाम्रो सी भेराइटीको, जसको चाहिँ छाला बाहिरको रातो हुन्छ र भित्र पनि फलको हो, र भित्र पनि त्यो रातो नै हुन्छ।
फलको बाहिर रातो देखिन्छ, रातो।
र अर्को एउटा मैले इजरायली गोल्ड भन्ने पहेँलो कलरको, बाहिर पहेँलो र भित्र चाहिँ सेतो हुन्छ।
ए फल त खाने चाहिँ।
फलको भित्र चाहिँ सेतो र बाहिर चाहिँ पहेँलो हुन्छ। त्यो पनि मैले व्यावसायिक रूपमै लगाएको छु।
र अर्को एउटा चाहिँ मसँग ए भेराइटी सेम हो, यो चाहिँ अलिकति बाहिर रातो र भित्र पनि रातो भएको अर्को एउटा किसिमको छ।
भनेको चाहिँ यहाँ तीन किसिमका प्रजातिका, चार किसिमका।
अनि चार किसिमको, अर्को एउटा चाहिँ बाहिर रातो हुन्छ र भित्र चाहिँ सेतो हुने, त्यो चार किसिमको।
यो ड्रागन खेतीको लागि चाहिँ यहाँको माटो हावापानी कतिको उपयुक्त हो, यसलाई अध्ययनले के भनेको छ?
यसले चाहिँ के भन्छ भन्दाखेरि यसको न्यूनतम 16 डिग्रीदेखि 32 डिग्रीको बिचको चाहिँ वातावरण त्यो तापक्रमलाई चाहिँ सबैभन्दा उत्कृष्ट भन्छ।
तापक्रम। ए।
अब तर त्यो नहुँदा पनि हामीले उत्पादन चाहिँ राम्रो लिन सक्छौँ। यसमा
अब जमिनको माटोको बनोटको बारेमा।
बनोट यसको चाहिँ पिएच लेभल यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ होइन। उत्पादन बढाउनको लागि माटो सुधार सबैभन्दा। अब त्यसमा पनि हामीले अब केमिकलहरू प्रयोग नगरिकन चाहिँ त्यसलाई गरेका छौँ होइन।
ए।
अब त्यसलाई अब गोबर मलहरूलाई हामीले त्यो भर्मी कम्पोस्ट बनाएर डिकम्पोजरहरू, जीवामृतहरू सबै बनाएर चाहिँ हामीले यसलाई अन्य रासायनिक मलहरू
प्राकृतिक मल बढी प्रयोग भएको छ।
बढी भन्नाले सबै प्राकृतिक मल नै प्रयोग गरेका छौँ हामीले, रासायनिक चरण गरेका छैनौँ।
ए, यसमा रासायनिक मल छैन।
मानव स्वास्थ्यको लागि आफैले पनि खानुपर्छ भन्ने हिसाबले।
ए। अब कहीँ कतै सुनिन्छ ड्रागन फ्रुट चाहिँ नेपालको प्राकृतिक बनोट अनुसारको होइन, यहाँको हावापानी उपयुक्त होइन, यो अन्य देशबाट आयातित हो, यस्तो बेमौसमको फल चाहिँ स्वास्थ्यको लागि त्यति उपयुक्त होइन भन्ने पनि सुनिन्छ।
त्यो चाहिँ एउटा कुरा हो जसले गरेको छन् होइन, उसलाई मात्रै थाहा हुन्छ कि यो चाहिँ कस्तो कुराहरू हो भने एउटा उडन्ते मनगढन्ते कुरा। यसलाई चाहिने क्लाइमेट हो होइन, क्लाइमेट म्याचुअल गर्नु पर्यो। स्वाभाविक हो, नेपालमा यो उत्पादन थिएन पहिला, यो चाहिँ विदेशबाटै ल्याएको बोट हो। इभन मैले पनि इन्डियाबाट ल्याएको, यो हैदराबादबाटै हो होइन। तर के हुन्छ भने यो क्लाइमेट अनुसारले चाहिँ यसले कति उत्पादन दिने, राम्रो हुने कि नहुने त्यो कुरा चाहिँ हो होइन। कति
र स्वास्थ्यको लागि खानको लागि चाहिँ बेमौसमी र आफ्नो माटोभन्दा अलग माटो हावापानीको अलग गोलार्धको फलफुल चाहिँ त्यति उपयुक्त होइन भन्ने तर्कमा चाहिँ के छ यो ड्रागन खेतीवालाहरूले के भन्नुहुन्छ?
हजुर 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 होइन, त्यस्तो होइन। हामीले यो बेमौसमी त निकालेकै छैनौँ कि अहिले पनि तपाईँले यो खालको उत्पादन चाहिँ यही समयमा एकैपटक। एउटा अचम्मको कुरो के छ भने मैले जुन अहिले यहाँ मेरो जुन दिन चाहिँ यो फुलहरू फुल्छ ड्रागन फ्रुटको, यहाँ अलिक पर पर पनि त्यही दिन चाहिँ फुल्छ क्या, यो बेमौसमी होइन कि त।
ए होइन।
मलाई लाग्छ भर्सक यो नेपालभरि नै, इभन मलाई लाग्छ इन्डियामा छ भने त्यो क्लाइमेट हुन्छ। जुन दिन हाम्रो नजिक वरिपरिको फार्महरू साथीहरूको पनि छ, मेरोमा जुन दिन चाहिँ फुल फुल्छ त्यही दिन उनीहरूको पनि फुल्छ क्या।
ठुलो
इभन हामी यहाँ तपाईँलाई यहाँबाट 100 किलोमिटर परको फार्ममा पनि त्यही दिन फुलिराखेको हुन्छ। अनि भनेपछि यो विशेष एउटै छ विश्वव्यापी रूपमै छ।
यसको नेचर चाहिँ सबैतिर एउटै छ विश्वव्यापी रूपमा। अब नेपालको सन्दर्भमा ड्रागन खेती भर्खरै केही वर्ष भित्रिँदैछ, अहिलेको यसको बजार अवस्था, माग, सप्लाई चाहिँ कस्तो छ?
अब यो चाहिँ नयाँ फल भएकोले होइन, मान्छेहरूले चाहिँ अब यो अब उत्पादकहरूले पनि ज्यादा महँगोमा बेच्नु खोज्ने होइन, चाँडो आफ्नो लागतहरू उठाउनु खोज्ने, अनि त्यो चाहिँ त्यो भएको कारणले गर्दाखेरि अलि यसको बिक्री चाहिँ कम भएको कि भन्छन्। तर के छ भने लागत बढे, लागत मूल्य चाहिँ अलिक ज्यादा भएपछि उपभोक्ताहरूले चाहिँ खानलाई चाहिँ अलिकति गाह्रो छ।
गाह्रो छ।
अब यसलाई चाहिँ मूल्यलाई चाहिँ समायोजन गरेर इभन यसमा के छ भने उत्पादन जो किसान छ उसले उत्पादन गरेको जुन रेटमा चाहिँ त्यो एउटा व्यवसायीलाई दिन्छ, त्यो बिचको व्यवसायीहरूले चाहिँ अब अलिक महँगो भनेको कारणले 150 मात्रै खाँदा पनि यसलाई चाहिँ मार्केटमा ल्याउँदाखेरि
सप्लाई धेर भयो भने चाहिँ नाफा कम राखे पनि हुने हो, होइन?
हो हो
अलिक माग चाहिँ पैसा हुनेहरूको बिचमा अलिक धनीले खाने फलफुल हो भन्ने जस्तो बुझाइ छ सिधा सिधी भन्दाखेरि चाहिँ।
होइन, त्यस्तो होइन। स्वास्थ्य त सबैको लागि हो नि, गरिबको पनि एउटा स्वास्थ्य नै हो, धनीको पनि।
हो। तर क्रय शक्तिको जुन समानता चाहिँ नहुँदाखेरि चाहिँ अलिक पैसा हुनेले, सक्षम हुनेले मात्रै खाने हो।
हो हो
मन परे पनि राम्रो छ भने पनि अलिक किन्न गाह्रो हुन्छ, किनभने कहिलेकाहीँ अधिकतम 500 रुपियाँ केजीसम्म हामीले बजारमा सुनेका छौँ।
हो हो
अझै पनि न्यूनतम घट्दा पनि यो चाहिँ पछिल्लो समय चाहिँ फलको आकार सानो हुने हुनाले त्यो सानो आकारकोमा रेट अलिक कम हुन्छ भन्ने सुनिन्छ।
हो
फेरि अर्को कुरा यसको फलको जुन बोक्रा हुन्छ, बोक्रा बढी हुने गुदी कम हुने पनि हुँदो रहेछ।
हजुर हजुर हो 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 हो।
अब यसको समायोजन चाहिँ उत्पादकहरूले कसरी गर्दै हुन्छ?
अब यो चाहिँ कस्तो कुरा एकदमै राम्रो कुरा ल्याउनु भयो। अब यो चाहिँ अलिकति मूल्य महँगो भयो भन्ने कुरा चाहिँ मान्छेहरूको धेरै गुनासो छ। तर यसको हामीले त्यो जुन उत्पादन गर्दाखेरि हाम्रो लाग्ने लागत चाहिँ अलिकति कस्टली छ होइन। अब हामीले यसको यो पिलर बनाउनेदेखि यो चाहिँ हामीले बाहिरबाट ल्याउँदाखेरि लागेको लागतको कारणले पनि त्यो अलिकति महँगो लिएको हुनसक्छ। तर कुरा बुझाइ चाहिँ कहाँनिर भएको छैन भने जो हामी उत्पादन गर्छौँ हामीले एउटा रेटमा दिन्छौँ, अनि त्यस पछाडि एउटा बिचमा त्यसले चाहिँ होलसेल गर्छ, उसले लगेर त्यसमा पनि फाइदा खान्छ। अनि त्यसमा अब रिटेलरहरूले पनि, रिटेल गर्ने मान्छेहरूले पनि अत्यधिक यसको चाहिँ मुनाफा राखेको कारणले हो। यो विषयमा हामी यो ड्रागन फ्रुट एसोसिएसन हामीले पनि बनाएका छौँ।
ए
त्यो प्रदेश 1 को म अध्यक्ष पनि हो। यो विषयमा चाहिँ हामी बिचमा पनि छलफल भएको कि अहिले एक त यो नयाँ फल, यसको स्वाद मान्छेहरूको जिब्रोमा पुगिसकेको छैन, अनि उत्पादन कम थियो, मूल्य बढाएर बेचिराखेको थियो। तर अहिले चाहिँ हामी के सोचिरहेको छौँ भने कसरी अत्यधिक मात्रामा, जस्तो कि तपाईँलाई अन्य फलफुलहरू चाहिँ गाउँको एउटा चोक चोकमा पाउँछ नि, अनि मर्दा पनि त्यो लिएर गइन्छ, पर्दा पनि होइन, बिरामी भेट्न जाने चाडबाडमा पनि हामीले त्यो हिसाबले चाहिँ यसलाई उत्पादनै भएको छैन होइन।
चाडबाडमा उत्सवमा।
त्यसलाई उत्पादन गरेर त्यसरी चाहिँ हामीले प्रत्येक गाउँ गल्लीको चोकहरूदेखि लिएर सहरको ठुलो डिपार्टमेन्ट स्टोरदेखि लिएर सबै ठाउँमा चाहिँ पुर्याउने लक्ष्य छ। र यसलाई हामीले कसरी उत्पादन बढाउन सकिन्छ भने उत्पादन ज्यादा भएपछि हामीले त्यसलाई रेटलाई पनि समायोजन गरेर जान सकिन्छ।
समग्रमा चाहिँ ड्रागन खेती अलिकति खर्चिलो नै देखियो होइन?
हजुर हजुर,
एउटा बोटले कति वर्षसम्म उत्पादन दिइरहन्छ
यसको भनाइ चाहिँ 20 देखि 25 वर्ष भन्ने छ होइन, एकपटक रोपेपछि।
एकपटक रोपेपछि?
अब तर अब मलाई लाग्छ यसलाई अब हेरचाह, अब जस्तो कति हाम्रो त्यो कति हामीले चाहिँ अब हेरचाह गर्नु नसकेको कारणले मलाई लाग्छ धेरै बोटहरू पनि चाँडै पनि मरेको त देखिन्छ। यसको अर्थ यसको चाहिँ ठ्याक्कै चाहिँ भनाइ चाहिँ 20 देखि 25 वर्षसम्म चाहिँ।
ए अघि बजारको कुरा गर्दाखेरि तपाईँसँग होलसेलमा लाने व्यापारीले बढी नाफा खोज्ने हुनाले उपभोक्ताकोमा पुग्दा अलिक बढी यहाँको भन्दा अलिक अस्वाभाविक रूपमा बढी हुन सकेको छ।
हजुर
त्यसको बचाउको लागि चाहिँ उत्पादकहरूले, कृषकले स्वयं आफ्नै बिक्री केन्द्र कुनै सटरमा, पसलमा बेच्ने गरी आफ्नै कुनै साधनमा सप्लाई गरेर बेच्दा चाहिँ अलिक कममा बेच्न सकिन्थ्यो होला।
हजुर हजुर हजुर, यस्तो छ। यो चाहिँ के छ भन्दाखेरि अहिले यो व्यावसायिक रूपमा चाहिँ नेपालमा धेरै 7-8 वर्ष अगाडिबाट केही केही ठाउँमा गरे तापनि उनीहरूले चाहिँ जुन माग थियो त्यसलाई चाहिँ पुर्याउन सकेको थिएन र त्यतिखेर 1000, 1200, 900, 700सम्म बिक्री गरिरहेको थियो। त्यो चाहिँ को मार्फत भन्दा रिटेलरहरू मार्फत पनि भएको थियो, डाइरेक्ट बिचको होलसेलरलाई नदिकन सिधै उत्पादकले रिटेलर। त्यो एउटा हामीसँग दङदङ्गी छ क्या, त्यो चाहिँ रिटेल गर्ने मान्छेहरूको पनि।
ए
अनि होइन यो त पोहोर साल मैले 700 रुपियाँ केजी बेचेको थिएँ, योचोटि त म 550 त लिन्छु भन्छ। त्यसमा चाहिँ अब कसरी दिँदाखेरि पनि उसले हामीले घटाएरै दिँदा पनि उसले त्यही दाम भनिरहेको हुन्छ, अलिकति बढाएर दिँदा पनि त्यही दाम यो चाहिँ के छ भने एउटा कन्सेप्ट छ कि यो धनी मान्छेहरूले खाने हो, पैसावालाले भन्ने कन्सेप्ट चाहिँ उनीहरूले चाहिँ त्यो नछोडेको कारणले। तर हामी के चाहन्छौँ भने आम रूपमा सर्वसाधारणले पनि यो खानु पाउनुपर्छ।
स्याउको दाममा ड्रागन फ्रुट
स्याउको दाममा चाहिँ कम्तीमा पनि हाम्रो उत्पादनहरू चाहिँ मार्केटमा आउनु पर्यो, त्यो कुरामा हामी लागिरहेका छौँ।
त्यो सम्भावना चाहिँ छ कि छैन अब?
अवश्य छ, अवश्य, किनभने अहिले यसको उत्पादन नेपालमा धेरै ठाउँमा व्यावसायिक रूपमा केही साथी, धेरै साथीहरूले गर्नुभएको छ। अब त्योसँग पनि हामी कुरा गरिरहेका छौँ, किनभने यो चाहिँ मैले अघि हजुरलाई एउटा जानकारी पनि गराएको थिएँ कि यो एकैचोटि हाम्रो चाहिँ यो नेपालभरि चाहिँ एकै दिन चाहिँ यसको फुल फुल्छ कि आज मेरोमा फुल्यो भने अर्को फार्ममा पनि त्यही दिन फुलिरहेको हुन्छ। भनेपछि हाम्रो उत्पादन पनि त पाक्ने, हार्भेस्टिङ गर्ने टाइम पनि त एउटै हुन्छ। भनेपछि मार्केटमा त्यसले चाप हुन्छ, मार्केटमा अलिकति चाप भएपछि अवश्य पनि मूल्य घटेर आउँछ।
मूल्य घट्छ।
अब यो कुरा हो। अहिले चाहिँ हामीले मार्केटको त्यो गाउँ गाउँतिर पनि गएर हाम्रो उत्पादन यस्तो छ यस्तो भनेर भन्छ।
अब ड्रागन खेती गर्छु भनेर जिज्ञासा राख्ने, इच्छा राख्नेहरूले यसको सामान्य प्लानिङको लागि, योजनाको लागि केही बुझ्नुपर्ने पनि हुन्छ।
हजुर,
हुन त त्यो अध्ययन गरेरै खेती सुरु गरिन्छ होला होइन, तर पनि तपाईँले भन्न मिल्ने बेसिक जानकारी चाहिँ पोलको साइज, उचाइ, यहाँ टायर पनि छ, मोटरसाइकलको टायर होला, अनि यो लाइनको दूरी, अर्को लाइन र अर्को लाइनको बिचको, अनि पोल र पोलको बिचको दूरीलाई एकैपटक भनिदिनु न कसरी राखिन्छ?
हो हो हो, हजुर हजुर। यो साँच्चै नै राम्रो कुरा हो कि कसैले म यो खेती गर्छु भन्दाखेरि त्यो चाहिँ अति आवश्यक ज्ञान चाहिँ हुन जरुरी छ। त्यो तपाईँले एकदम सही कुराहरू राख्नुभयो। यसमा के छ भन्दाखेरि म अलिकति हिस्ट्रीतिर पनि जाउँ। यो चाहिँ एउटा अनुभव हो सबैभन्दा ठुलो कुरो होइन। यसको चाहिँ खासै यही हो भन्ने मान्यता छैन।
ए
जस्तो कि योभन्दा अगाडि केही साथीहरूले लगाउँदाखेरि यसको हाइट नै 7 फिटदेखि 9 फिटसम्म पनि अग्लो बनाएँ।
ए
अब त्यसो गरिसकेपछि के भयो भन्दाखेरि तपाईँलाई टिप्ने बेलामा भर्याङ लाउनु पर्ने भयो, माथि गयो।
माथि गयो फेरि।
अब यो मैले त्यो चाहिँ एउटा अनुभवको कारणले होइन, अब ठ्याक्कै आफूलाई कति सहज हुन्छ। अहिले मेरो अब जस्तो कि यहाँनिर फल पल्यो भने म यहीँबाट कैँची लाएर काट्न सक्छु।
आफ्नो उचाइ अनुसार।
त्यो एउटा चाहिँ यो अनुभवको आधारले चाहिँ यो खेतीलाई कसरी लिएर जाने। जस्तो पोलको दूरी जेनरली के हुन्छ भन्दाखेरि तपाईँले यस्तो झारहरू यो दुईवटा पोल राखेको बिचमा चाहिँ झारहरू आउँछ। अब तपाईँ कसरी त्यो झारलाई म्यानेज गर्नुहुन्छ, औषधि लाउनुहुन्छ कि होइन, प्राकृतिक रूपमा म यसलाई नाश गर्छु, यसलाई म सक्छु भनेर गर्नुभयो भने तपाईँले फरुवाले खनेर त यत्रो फार्ममा त गर्नु सक्नुहुन्न होइन।
सकिँदैन।
तपाईँले सानो ट्र्याक्टरै छिराउँछु भन्दा पनि पोलको दूरी सानो भयो भने यो हाँगाहरूले चाहिँ तपाईँलाई अब घोच्ने असुविधा हुन्छ।
त्यो अनुसारको हुनु पऱ्यो, असुविधा हुन्छ। यहाँ काँडा पनि हुन्छ।
भनेपछि अब अहिले मलाई लाग्छ म आफूले यत्रो यहाँ 2200 भन्दा माथि पोल लगाएर मैले चाहिँ व्यावसायिक उत्पादन गर्दाखेरि अहिले म चुकेँ भनेर म सोध्छु। किन भन्नुहुन्छ भने मैले सोचेको थिएँ यसको हाँगाहरू फैलिएर कति नै जाला जाला र 4 फिटको कुनै एउटा उसले गर्नु त म भन्छु अहिले मैले 12 फिट राख्नु पर्थ्यो होइन, 12 फिट 12।
ए अहिले चाहिँ कति फिटमा छ यो?
अहिले यो चाहिँ तपाईँलाई यो चाहिँ 9 फिट 10 फिट 10 फिटमा छ, अब 10 फिट छ यो।
एउटा लाइन र अर्को लाइनको बिच 10 फिटको, अनि अर्को पोल र अर्को पोल बिचको चाहिँ पोल पोल बिचको दूरी 8 फिट हो, अनि लाइन लाइनको 10 फिट र यसको उचाइ अधिकतम 5 फिट।
यसको 8 फिट राखेका छौँ, 8 फिट राखेका छौँ, यता 10 फिट। अब म अहिले अलिकति 5 फिट 4.5 फिट राखिदिनुहोस्, केही छैन कि यो जब तपाईँको हाँगाहरू तल लत्रिरहन्छ त्यस पछाडि फुल फुल्न र फल फल्न।
अब यो अहिले जुन बिरुवाको छेउमा हामी छौँ, यो चाहिँ अहिले फल टिप्ने बेला नभएको जस्तो लाग्यो।
हजुर हो हो
अब यसको फल कसरी टिपिन्छ, यसलाई कसरी योबाट उठाइन्छ, हार्भेस्ट गरिन्छ, यो अलिकति दृश्यबाटै देखाइदिउँ न।
हजुर हजुर
एउटा फल टिप्दाखेरि चाहिँ कसरी टिप्छ?
हुन्छ हुन्छ। ल हामीले तपाईँले जुन कसरी यसलाई चाहिँ हार्भेस्टिङ गर्ने भन्नुभएको थियो, जस्तो हामीले यसरी एउटा कैँची लिन्छौँ होइन। अब हामी चाहिँ आदत परिसकेका छौँ, यसमा सेफ्टीको लागि ग्लोभ लाउनु पर्यो होइन।
ए
ग्लोभ यसको काँडाहरू हुन्छ नि त, अब यसो गर्दा यहाँ लाग्छ होइन।
ए त्यो त ग्लोब त पाखुरासम्म माथिसम्म नै हुनुपर्छ।
यहाँसम्म भयो भने के छ भने काम गर्दा सेफ्टीको लागि हो होइन। अहिले चाहिँ मैले तपाईँलाई यतिकै देखाएँ, देखाउनको लागि हो यो होइन।
देखाउनको लागि।
अब यसलाई चाहिँ यसरी होइन, यसरी पक्रिने, यसको यो साइडबाट भन्दा माथिबाट यसरी कैँची लगाउने यहाँनिर, अनि यसबाट एउटा ऊ आएको हुन्छ यहाँ यसलाई चाहिँ अडाउने हाँगा हुन्छ क्या यहाँभित्र, त्यो चाहिँ छिन्नै पर्यो होइन।
ए ए ए टुसा। ए ए ए भेट्नु भेट्नु।
भेट्नु चाहिँ देखिँदैन होइन, तर यो छालाभित्र चाहिँ यसको ऊ हुन्छ।
ए
अब यसरी राखेर हामीले यसरी ठ्याक्कै
यसलाई काटेरै निकाल्ने हो, दाना हल्लाउनु मिल्दैन दाना।
दाना हलायो भने यसको यो जुन राम्रो देखिँदैन, निस्किन्छ निस्किन्छ, तर यो छाला उकिएको हुन्छ होइन।
ए
अब यो चाहिँ अब
त्यसलाई उकिनु नदिकन छिनाउनु पर्यो।
सबै सुन्दर चिज चाहिँ मनपर्ने हो नि त। अब यसरी यस्तो हुन्छ हेर्नुहोस्
ए यो अहिले ए यत्रो भेट्न हुँदो रहेछ यहाँ भेट्नु, यसलाई छिन्ने गरी औजारले त्यसलाई छिनाएर।
हो। तर त्यो भेट्न कहाँ हुन्छ भन्दा यस्तैमा हुन्छ। अब यी हेर्नुहोस् अच्छा
ए योभन्दा बढी घाउ बनाउनु भएन।
हुन्छ। अब यो घाउ त जति आवश्यकता छ हामीलाई चाहिने त्यति मात्रै काट्ने हो, त्यो व्यावसायिक।
ए ए ए यो फल चाहिँ अहिले रातो भएको छ, रातो नभइरहेका फलहरू पनि छन्, यो रातो छ।
हजुर
अब यो टिपेको कति जेलसम्म यो बिग्रिँदैन?
अब यो चाहिँ हाम्रो विशेष गरेर यो हाम्रो सी भेराइटीको होइन, जेनरली यसको 15 दिनसम्म हामीले जुन रिटेलरलाई बेच्न दिएका छौँ उहाँहरूले चाहिँ नबिग्रिएको भन्ने कुरो छ,
ए ए यो टिपेर 15 दिन बिग्रिँदैन, शीत भण्डार नगरिकन खुल्ला तापक्रममा
बिग्रिँदैन नगरी पनि यदि त्यस पछाडि चाहिँ अब खुला तापक्रममा लगभग यसरी नै राखेर अहिलेसम्म बेचेको अवस्था चाहिँ छ।
15 दिन बिग्रिँदैन।
12-15 दिनसम्म चाहिँ यसले चाहिँ राखेरै यसरी नै बेचेको चाहिँ अवस्था छ।
त्योभन्दा पछि त अथवा त्योभन्दा बढी राख्नु पऱ्यो भने चिस्यानमा राख्नु आयो।
चिस्यानमा राख्नु पर्यो र त्यो चिस्यानमा राखेर अब विशेष हामीले अब एउटै रिटेलरले 200 केजी 300 केजी लिएर जान्छन्, दिनमा 50 केजी बेच्यो भने पनि 6 दिन त लाग्यो होइन, त बाँकी दिनको लागि चाहिँ उनीहरूले शीत भण्डारमा राख्छन्।
ए अँ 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 अँ
ल 20 केजी बेच्यो अरे भने त 4 तिया 12 दिन त 300 केजी ल्यायो भने त 12 दिन राख्यो होइन।
अँ
अब केही जसको चाहिँ शीत भण्डारहरू छ उनीहरूले चाहिँ दिनको कति चाहिने डेली लिएर बेच्छन् होइन, होइन भने अब 100 केजी 50 केजी राखेर।
अब यो ड्रागनको यो जुन ड्रागन फ्रुट छ यसलाई किनेर खानु लगभग अघि पनि कुरा भएको छ, यो पैसा हुनेले खाने, अलिकति देखावा गर्ने, तर फलफुल त स्वास्थ्यको लागि हो होइन, यो फेसन होइन।
हजुर हजुर हो हो होइन
अब यसको गुण चाहिँ के छ, यो किन खानु, यसमा हुने पोषण अरू तत्त्वहरू शरीरको लागि फाइदा हुने के छ तपाईँलाई थाहा भएको?
हजुर। अब यसमा चाहिँ हामीले यसमा पाउने न्युट्रिसन, यसमा पाउने जुन त्यो भित्रपट्टि यो काट्दाखेरि मसिनदाना, हो।
मसिनो गुटीहरू।
त्यो चाहिँ त्यो भनेको चाहिँ क्यान्सर प्रतिरोधात्मक क्षमता भएको हुन्छ। त्यसको चाहिँ तेल पनि बनाएर बेचिन्छ। एउटा त्यो गुटीको चाहिँ तेल पनि बनाएर यसको हामीले फल नबेचेर त्यो गुटी मात्रै सङ्कलन गरेर तेल बनाएर बेच्यौँ भने पनि त्यो भयो।
त्यो सानो गुटीबाट।
अनि यसले चाहिँ यो चाहिँ अन्य फलहरू जस्तो हुँदैन होइन, यो प्राकृतिक रूपमै हामीले यसलाई उत्पादन गरेका छौँ।
ए, अब एउटा प्रश्न जिज्ञासा आइरहेछ कि यो उसको उत्पादन अधिक भयो, खपत पनि भएन, व्यापार कम भयो भने यसलाई आफैले प्रयोग गर्दा खाएर पनि सकिँदैन।
सबै किसिमको बिरामीहरूले खान मिल्छ। हजुर हजुर,
अब योबाट कुनै मिठाई वा जुसहरू बनाएर प्याक गर्ने।
ए हो, एकदम राम्रो कुरा गर्नुभयो। अब कस्तो हो, खपत कसरी गराउने भन्ने कुरा हो क्या। उत्पादकले होइन म महँगो बेच्छु भन्यो भने सायद मलाई लाग्छ त्यो होइन, किनभने अहिले पनि अस्वाभाविक छ बजारमा 600-700 रुपियाँ केजीको भन्छ। म भन्छु यो मार्केटमा कम्ती पनि 350 सम्ममा चाहिँ आउनुपर्छ कि यो होइन। 350मा चाहिँ मार्केटमा उपलब्ध हो भने एज अ स्याउ एप्पलको रूपमा चाहिँ बराबर भयो नि त।
बराबर।
म भन्छु त्यो किसिमको हुनुपर्छ।
किन ड्रागन चाहिँ नेपालमै उत्पादन हुँदैछ, स्याउ आयातित छ, त्यसलाई लगभग यसले प्रतिस्थापन।
अनि अब हो प्रतिस्थापन गर्न सक्छ होइन। यसको स्वाद पनि हामी त आज टिप्यौँ आजै मार्केटमा लान्छौँ नि त होइन। स्याउ कहीँ कोल्ड स्टोरमा राखेर महिना दुई महिना पछाडिको आएको हुन्छ भनेपछि त्यहाँ भएका चिजहरू केही न केही त घट्छ। यो चाहिँ आज हामीले अहिले टिप्यौँ भने भरे बेलुकासम्म मार्केटमा जान्छ र बिक्री हुन्छ। अब जस्तो कि तपाईँले भने यसको बाई प्रोडक्ट गराउन सकिन्छ। यदि हामीले मार्केटलाई होइन सप्लाई ज्यादा भए पनि हामीले त्यो अनुसारको मार्केट भ्यालु चाहिँ राख्यौँ भने त मान्छेले सबैले खाने भयो नि त। 1 केजी किन्नेले मुस्किलले
मैले जान्न खोजेको चाहिँ यसको जुस वा मिठाई केही बन्न सक्छ कि सक्दैन अहिले त्यस्तो
अहिले नै चाहिँ त्यो परिकल्पना गरिएको छैन, किनभने अहिले मार्केटमा हामीले दिन नसकेको अवस्था हो।
छैन।
भन्नाले मान्छेले भन्दा कसरी मूल्य ज्यादा भएको छ, मान्छेले कम खुवाउँदैछ, तर अलि मूल्य घटाउने हो भने यो पुग्दैन। अब त्यस पछाडि हामीले के सोचेको छौँ, यसको चाहिँ के हुन्छ भने जाम पनि बन्छ होइन, यसको अब डस्ट पनि बनाएर आइसक्रिमहरू बनाउन सकिन्छ होइन, केकमा पनि
ए ए ए त्यसको चाहिँ जाँच परीक्षण भएको छ।
भएको छ, अन्य उसमा त यसको जुस पनि बनाएर।
अब यसको अवशेषहरू हुन्छ नि, जसकै यसको बोक्रा हुन्छ, त्यो हामीले खान योग्य रहँदैन, त्यो अन्य पशुहरूको लागि कतिको काममा आउँछ।
हजुर हजुर हजुर
अनि यसको बोटहरू हुन्छ, छाँटकाँट गर्दाखेरि यसको अन्य अवशेषहरू फुलहरू हुन्छ, त्योबाट पनि।
हजुर हजुर। यसको चाहिँ के छ भने फुलहरूलाई हामीले तरकारीको रूपमा पनि र अचार बनाएर पनि खाने चाहिँ प्रचलन छ। तर अब हाम्रो चाहिँ यो नौलो चिज भएको कारणले मान्छेलाई त्यो विषयमा थाहा छैन होइन।
ए
यसको बोक्रा चाहिँ विशेष गरेर पशुहरूले पनि यसको रुचाउँछ होइन, खान्छन्।
ए
र भएन भने हामीले यसलाई चाहिँ मलकै रूपमा यसलाई कुहाएर फेरि दोबारा यसैमा प्रयोग गर्छौँ।
ए अब सिँचाइको कुरा गरौँ। मैले पोलहरूको फेदमा वरपरै जति यहाँ खेती छ यो ड्रागनको रुखहरू सबैतिर पाइप देखेको छु, अनि एउटा घेरा गरेको पाइप छ।
हजुर हजुर हजुर।
यो सिँचाइको लागि होला, यो सिँचाइको बारेमा भनिदिनु न।
यो चाहिँ हाम्रो ड्रिप इरिगेसन भन्छ। हामीले एउटा सेन्टरमा चाहिँ एउटा मोटर विद्युतबाट उ गरेका छौँ, अनि त्यसलाई त्यहाँ चाहिँ हामीले पाइपिङहरू गरेको छौँ। यो प्रत्येक ठाउँमा सबैमा पाइपिङ छ होइन, यसको चाहिँ यो सबै चिजमा चाहिँ पाइपिङ छ।
सबैतिर पाइप छ।
अनि त्यहाँबाट हामीले उहाँ सेन्टरबाट पानी छोड्छौँ, उहाँबाट छोडेपछि एउटा ठुलो पाइपबाट त्यहाँबाट कनेक्सन गरेर ड्रिप इरिगेसनको सबै बोटहरूमा चाहिँ पुऱ्याएको छौँ।
उहाँबाट।
यसले के गर्छ, उहाँबाट एकचोटि छोड्ने बित्तिकै हाम्रो सबै जति पनि यो पोल रुख यो छ नि हाम्रो उसमा चाहिँ यो सबै एकैचोटि जान्छ।
हजुर, यो चाहिँ थोपाको रूपमा त्यहाँ प्रवाह हुन्छ, यो धारो बग्ने होइन।
थोपा थोपा सिँचाइ हो यो, हो नेपालीमा होइन यो थोपा सिँचाइ हो।
ए, त्यो पानी कति बेर सप्लाई गर्नुपर्छ, कुन अवस्थामा रोक्नुपर्छ?
यो चाहिँ यस्तो छ, जेनरली के छ भने यहाँ कहीँ अवरोध भएन भने 1 घन्टामा 4 लिटर एउटा बिरुवा पाउँछ।
एउटा बिरुवाले पाउँछ। ए, अनि त्यसलाई कति पानी दिनुपर्छ?
अब यसको चाहिँ यसको हामीले यसको एक्ज्याक्टली त नाप्ने मिटर हुँदैन होइन, तर यसलाई हामीले चिसोको मात्रा चाहिँ अब एकदमै जमाएर दिने भन्दा पनि कम्ती पनि यसलाई चिसो चाहिँ चाहिन्छ नै, ओसिलो पनि चाहियो हेरेर।
ओसिलोपना चाहियो। ए ए ए
अब त्यो चाहिँ अनुभवको आधारमा।
अब अधिक बर्सात हुँदा यहाँ पानी बगेर बाहिर जाओस् भन्ने ड्याङ पनि बनाइएको छ।
हजुर
यदि डुबान हुने जमिन भयो भने त त्यसले नोक्सान गर्छ होला।
हजुर हजुर।
त्यो जमिनको छनौट चाहिँ कसरी गर्ने हो?
अब यो चाहिँ के छ भन्दाखेरि यो पनि एउटा अनुभवले नै देखायो। यो चाहिँ अब म योभन्दा अगाडि पनि मैले परीक्षणको लागि चाहिँ 20वटा लगाएको थिएँ होइन पिलर, त्यस पछाडि यो गरेको। अब यहाँ चाहिँ के देखियो भन्दाखेरि पानी नै एक दिन पुरै डुबिँदा पनि यो चाहिँ बिरुवा मरेको चाहिँ अवस्था रहेन क्या, डुबिँदा।
ए ए
तर सधैँभरि जम्यो भने चाहिँ मर्छ भनेपछि यसलाई त्यो ड्याङ्गो ठाउँ
हो, कमसेकम पानी बढी भएको बगेर जाने अवस्थाको जमिन हुनु पर्यो।
चाहियो, त्यो चाहिँ चाहियो।
हो हो।
हजुर हजुर
अब माटोको बनोट चाहिँ बलौटे माटो वा अलिकति कङ्क्रिट टाइपको माटो या पाँगो माटो या चिम्टिया माटो, कुन बढी उपयुक्त हुन्छ यसलाई?
हजुर। यो चाहिँ कस्तो भने एउटा कृषिमा एउटा सर्वमान्य मान्यता हो। हेर्नुहोस्, तपाईँलाई अलिकति यो त्यो मिक्स भएको माटो चाहिँ चाहिन्छ नै। किन भन्नुहुन्छ भने त्यसले त्यो जरा विकास गर्नको लागि पनि र त्यहाँबाट पाउने न्युट्रिसनहरू यसले आफूले सोसेर खानको लागि पनि अलिक खुल्ला किसिमको माटो, खकुलो माटो चाहियो।
अलिकति खुकुलो माटो चाहियो।
हो, त्यो चाहियो।
ए
अनि अझ यसको पिएच लेभल चाहिँ चेक गरेर हामीले यसको माटो सुधारहरू चाहिँ गर्नुपर्छ।
यो एउटा ट्याङ्की जस्तो छ, यहाँ मल राखेको छ अनि माथि छतरी छानो पनि छ।
हजुर हजुर,
यो के हो अलिकति बताइदिनु न।
यो चाहिँ हाम्रो गोबर मल नै हो होइन। यसलाई हामीले यो ड्रागन फ्रुटको मा चाहिँ प्रयोग गर्नको लागि त्यो गोबर मलमा गडेउला हालेका छौँ, जसलाई चाहिँ
गोबर सङ्कलन गरेर यहाँ गोबर राखियो।
हो
यहाँ माथिल्लो भागमा पराल जस्तो देखिएको छ,
त्यो चाहिँ साडो यसलाई चाहिँ ऊ दिनको लागि शीतलता प्रदान होस् भनेर, नभेटोस् भनेर।
घामले सिधै नभेट्नु पर्ने।
अनि यसमा चाहिँ हामीले गडेउला लगाएका छौँ। त्यो गडेउलाले जब यो गोबर मल खान्छ अनि उसले गर्ने त्यो जुन हुन्छ नि मल हो, खाएर जो निस्किन्छ उहरू हो, त्यो चाहिँ हामीले निकाल्यौँ भने चाहिँ त्यसको चाहिँ अब भनाइ चाहिँ के छ भने 1 = 8 टाइम्स हुन्छ राम्रो भनेर प्रभावकारी हुन्छ।
ए मल गनेउडाले गरेको 8 गुणा बढी त्यसमा उर्वरता।
यो गोबर मल डाइरेक्ट हाल्नुभन्दा हामीले त्यो गडेउलाले खाएर जुन दिशा गरेको हुन्छ हो त्यो मल प्रयोग गऱ्यौँ भने चाहिँ 8 टाइम्स त्यसले चाहिँ राम्रो गर्छ भन्छ, उर्वरा शक्ति हुन्छ।
8 गुणा बढी उर्वरा शक्ति बढाउँछ।
जस्तो गोबरमा जति 1 हुन्छ भने त्यो 8 हुन्छ भन्ने चाहिँ ऊ छ।
ए अब यहाँ यो मल राखेर कति दिनमा गडेउला राख्नुपर्छ?
यो चाहिँ मल राखेपछि लगाइदिने नै हो होइन, गडेउला राखिदिने, त्यो लगभग 60 दिनमा तयार हुन्छ।
मल राखेपछि गडेउला छरिदिने। ए अब यो ट्याङ्कीको साइज भन्दैन, यो कति छ?
अब यो चाहिँ मैले आफ्नो अनुकूलताको लागि राखेको, यो ज्यादै ठुलो भयो होइन अन्य अरूको लागि होइन।
ए
अब यो चाहिँ मैले यतिमै मेरो 12 ट्र्याक्टर जति मल राखेको छु।
मल राखेको छ। अब यो ट्याङ्कीको साइज भन्नु त, लम्बाइ चौडाइ
अब यो 40 बाई 10 फिटको हो यो चाहिँ होइन, यो चाहिँ ठुलो भयो अरूको लागि।
अनि गहिराइ कति हो?
गहिराइ लगभग 2.5 फिट जति छ यो।
अब यसमा कति गडेउला राख्नुपर्छ?
अब यो चाहिँ मैले गडेउला नै उत्पादन गर्नु पर्यो पछिको लागि भनेर मैले यहाँ 25 केजी जति गडेउला चाहिँ हालेको छु। अनि त्यो भएर मैले निकालेको छु।
ए
खाएको माथिबाट खाँदै गएर त्यो बढ्दै जान्छ, त्यसले बच्चा त्यो प्रजनन गर्दै जान्छ होइन।
उत्पादन।
अनि फेरि अन्त सार्नको लागि मैले चाहिँ खास भर्मी कम्पोस्ट भन्दा पनि गडेउला उत्पादन गर्नलाई यतिकै छोडिदिइरहेको छु।
यो गडेउला अनि आफ्नो ठाउँबाट अरूतिर फैलिँदै सर्दै पनि जान्छ।
भन्नाले त्यही जान्छ भनेर यो घेराबारा लगाएको होइन, यो भित्रै रह्यो भने चाहिँ गर्छ।
ए सबैतिर घुमेर उसले आफ्नो काम गर्छ।
अनि तर अहिले यो बाहिर भागिहाल्छ कि भनेर चाहिँ मैले यो कङ्क्रिट गरिदिएको हो।
ए यो चाहिँ के बुझेँ भने मैले यो खालको मल उत्पादन त अन्य अरू प्रयोजनमा अरू कसैले पनि गर्दा हुने रहेछ।
यो एकदमै यो जस्तो सब्जी खेती गर्ने अथवा हामीले जस्तो धान खेतीमा पनि प्रयोग गर्ने, अब डाइरेक्ट मल हाल्नु, तोरी खेतीमा डाइरेक्ट गोबर लगाउनु भन्दाखेरि हामीले यो चाहिँ गडेउला राखेर,
तपाईँले गडेउला उत्पादन पनि गर्ने भनेपछि ती गडेउला व्यापार पनि गर्ने गरी हो?
मेरो त्यो व्यापार होइन, कोही व्यवसाय गर्छु भनेर आउँदाखेरि मैले उसलाई सित्तैमा दिने हो।
सजिलै दिनुहुन्छ।
म किनभने मसँग भएको चिज मैले यसबाट कमाउने भन्दा पनि मानव स्वास्थ्यमा चाहिँ सबै सचेत होस् भनेर उसको लागि मैले
हजुर। अब यो गडेउला किन्न पाइन्छ, बेच्न मिल्छ भन्ने कुरा अलिकति नौलो हुनसक्छ।
एकदम हो पाइन्छ।
ए यसको कस्तो हुन्छ बजारमा यसको मूल्य?
बजार मूल्य अहिले रिसेन्टली मैले सोधेको थिएँ एउटालाई होइन, उसले चाहिँ के भन्यो भने 1000 रुपियाँ केजी।
ए जिउँदो गडेउला
हो त्यसरी। जिउँदो गडेउला पनि ठुलो हुँदैन, वयस्क हुँदैन, त्यो गोबरमै भएको हुन्छ, मध्यम हुन्छ, सानो सानो हुन्छ।
मध्यम उमेरको।
अनि गोबर सुद्धै
ए गोबरसहित नापिन्छ।
नापेर चाहिँ दिने हो। अब तर यो
1000 भनेपछि त्यसमा कति पिस हुन्छन् अनुमानित थाहा हुन्छ?
अनुमानित हुँदैन, किनभने त्यो गोबरभित्र नै हुन्छ नि त, त्यसलाई त जिउँदो राख्नको लागि गोबरै हुन्छ।
ए
ठ्याक्कै गनेर दिने होइन, केही गोबरको मात्रा त्यसलाई खानेको भाग राखेर नापेर दिने हो यो।
ए ल, यो गजबको जानकारी।
तर मेरोमा आउँदाखेरि अब किसान के छ भने यो माटो सुधार कार्यक्रम अन्तर्गत मैले मात्रै होइन सबैले प्रयोग गरोस् भन्नलाई म जसले यदि इच्छा गर्छन् भने मेरो यहाँबाट गडेउला उत्पादन सुरु भयो भने म सबै कृषकहरूलाई मेरो बायोमा त्यो नम्बर पनि राखिदिनुहोस् होइन, म फ्रीमा दिन्छु उहाँलाई।
ए ए
यो कसरी गर्ने त्यो पनि सिकाउँछु होइन। यो चाहिँ मेरो सोसियल कन्ट्रिब्युसनमा पर्छ।
ए हामीले ड्रागन खेतीको धेरै जानकारीको सोधपुछ जानकारी लेनदेन पनि गरिसक्यौँ र अन्त्यमा हामी यो ड्रागनको फललाई यहाँ टेस्ट पनि गर्दैछौँ। अगाडि पनि खाइएको हो, तर आज सँगै बसेर खाँदाको अर्कै मजा छ। अब समग्रमा अघि छुटेको कुरा चाहिँ अहिले भनिदिनु न। यो अब उद्यम गर्न चाहने नेपाली माटोमा आफ्नो जमिनमा पसिना बगाएर धरतीलाई सिन्चित गर्दै त्यसको प्रतिफल प्राप्त गर्न खोज्ने, स्वदेशलाई माया गर्ने, र स्वदेशमै भविष्य खोज्ने युवाहरूको लागि तपाईँको सन्देश छोटकरीमा भनिदिनुहोस् न।
हस्, धन्यवाद। वास्तवमा हामीले एउटा गर्न चाहिँ सकिन्छ भन्ने हिसाबको मान्यता राखेर मैले चाहिँ आफूलाई कृषि व्यवसायमा ल्याएको, गर्दा के हुँदैन भनेर। आज विभिन्न चुनौतीको बावजुद पनि हामीले यो ठाउँमा हामीले ड्रागन फल चाहिँ फलाउन चाहिँ थालिसकेका छौँ। यसको अर्थ हामीले गर्दा हुन्छ र बजारमा पनि गइरहेको छ। हामीसँग प्रशस्त मात्रामा यो देशमा चाहिँ उपभोग गर्ने जमिनहरू चाहिँ भएको हुँदा र मानव स्वास्थ्यसँग पनि र माटो सुरक्षाको कुरा लाई हामीले ध्यानमा राखेर जस्तो जैविक मलहरू प्रयोग गरेर हाम्रो घरमा उत्पादन हुने कम्पोस्ट मल, गाई बस्तुबाट आउने गोबरलाई पनि भर्मी कम्पोस्ट गनेउलो लगाएर हामीले चाहिँ यसलाई मलको रूपमा चाहिँ प्रयोग गरेर उत्पादन गरेका छौँ, जसले मानव स्वास्थ्यमा उ गर्छ। अब हामीले यो देशमा बसेर अब मैले चाहिँ एउटा गर्न सक्छु भने अरूले किन गर्नु सक्दैन भन्ने कुराको त्यो भावनाहरू चाहिँ आओस् भन्नको लागि नै हो। र युवा व्यवसायी जसले चाहिँ म कृषि क्षेत्रमा काम गर्छु भन्नुहुन्छ, उहाँहरूलाई मैले जानेको ज्ञानहरू अहिले तपाईँले जुन स्क्रिनमा राख्नु भएको छ मेरो नम्बर, त्यही कमेन्ट त्यसमा फोन गर्दा पनि भयो, भएन मेसेन्जरमा त्यही कमेन्टमा मलाई उ गर्दा पनि हुन्छ। मैले जानेको कुरा त म त्यसै पनि सेयर गर्छु नै, र नजानेको कुराहरू सम्बन्धित विज्ञहरूसँग मैले सल्लाह लिएर म यहाँहरूलाई तपाईँहरूको चाहिँ सबै जिज्ञासाहरूको चाहिँ समस्याको समाधान गर्ने कोसिस गर्छु।
सेयर गर्नुहुन्छ। अहिले चाहिँ म भिडियोको अन्तिम भागमा छु। यहाँले पुरा भिडियो हेर्नुभयो, मलाई विश्वास छ यहाँले ड्रागन खेतीको बारेमा पर्याप्त जानकारी पाउनुभएको छ। अझ कुनै जानकारी, कुनै प्रश्न जिज्ञासा यहाँको अपुग भएको भए कमेन्ट गर्नुहोला र तपाईँको कमेन्टको जवाफ उहाँले दिनुहुनेछ, जयबहादुर तामाङ। र साथसाथै सिधै तपाईँ फोन सम्पर्क गरेर पनि उहाँलाई केही सोध्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, अगाडि पनि छ, अहिले पनि तपाईँलाई यो नम्बर राखिदिन्छु र जोडिँदै गर्नुहोला विविध खबरमा, च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँ जस्तै धेरैजना माया गर्ने दर्शकहरूको कारण यो भिडियो खिच्दासम्ममा 40,000 नजिक सब्सक्राइबर सङ्ख्या पुगेको छ। अझै हौसला दिनुहोला यहाँहरूको लागि। मैले मेरो समय सामर्थ्यले पुगेसम्म तपाईँलाई उपयोगी हुने भिडियो सामग्रीहरू राख्दै जानेछु। आजलाई यति नै। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते, शुभ दिन।